म चाहिँ सुस्मिता।
अनि म चाहिँ पूजा।
अनि तपाईँहरूलाई स्वागत छ
हाम्रो युट्युब च्यानलमा।
हामी चाहिँ आज तिज गीतमा रियाक्सन गर्न जाँदैछौँ। गीत चाहिँ कसको भनेर भन्नु होला। गीत चाहिँ हाम्रो प्यारी विष्णु माझीको गीत रहेको छ। अनि उहाँको तिजको गीत सुनेन भने चाहिँ हामीलाई तिज आज जस्तो फिलै हुँदैन, हो कि नै?
हो, त्यो
हो। अनि त्यही भएर हामी चाहिँ उहाँको गीत, तिजको गीतमा चाहिँ रियाक्सन गर्न गइरहेको छौँ। सबैजना मिलेर हेरौँ। यहाँ एउटा सिट पनि खाली छ। युट्युबरको मेन धनी पनि आउनुहुन्छ होला।
ल गाइज, म पनि आइसकेँ, म अभिषेक। सो चाहिँ अब तिजको चाहिँ अहिलेसम्म म रियाक्सन गरेको छैन। अनि तिज आउनु थाल्यो, अनि बहिनीहरूसँग, बहिनी अनि बुढीसँग बसेर चाहिँ अब तिजको गीत यसो हेरौँ हेरौँ भनेपछि हेर्न लागेको छौँ होइन। होप राम्रै छ होला।
माझीको गीत चाहिँ जहिले पनि राम्रो हुन्छ।
हो, अघिल्लो वर्ष पनि कस्तो राम्रो थियो नि है।
प्रत्येक वर्ष आउँछ एक कस्तो राम्रो हुन्छ। सो गाइज चाहिँ तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe our channel. ल गाइज, हामी चाहिँ अब हेर्न गइरहेको छौँ।
तपाईँ पनि सँगसँगै हेरौँ।
आउनुहोस्, सँगसँगै हेरौँ।
हाम्रो नेपाल त है।
धनी। नरौ है।
ओइ, चस्मा हेर्नु न।
आमा छोरी चाहिँ उयो हो क्या है, सेम मान्छे होइन?
अँ है, फेस एउटै देखिएछ।
दुला त कस्तो बुढो हो क्या।
छोरीको कर्म है।
कस्तो राम्रो गाउँ रहेछ है घर।
पाहाडको घर हेर्नु न।
विष्णु माझीको जहिलेको तिजको गीतमा पनि स्याड हुन्छ होइन, अनि त्यसपछि त्यसमा डान्स पनि हुन्छ, स्याड पनि हुन्छ। हुन त तिजको गीत हुने नै यस्तै होला है, अब सबै वेदना
आफ्नो दुःख वेदनाहरू पोख्दा पनि अनि नाच्ने दोसासँगै नाच्ने पनि क्या, त्यो हिसाबले गराएको हुन्छ अरे तिजको गीतहरू चाहिँ।
त्यही भएर।
सबै त्यो इमोसनल सबै मिक्स भएको छ कि है।
मिक्स भएको छ है। ओके।
Few moments
कस्तो राम्रो।
कति दुःख रहेछ है।
के पिपल गेडी भनेको चाहिँ?
तर त्यो चाहिँ पिपल गेडी होइन कि, सानो रातो गोलो डल्लो हुन्थ्यो, मिठाई जस्तो चिल्लो चिल्लो हुन्थ्यो, सानो हुन्थ्यो।
यो पिपल गेडी होइन, यो नेपालमा के भन्थ्यो कि जेम्स के
अनि त्यसको भित्र चाहिँ कोदोको गेडा हुन्थ्यो क्या।
जेम्स, जेम्स चक्लेट एउटा बट्टामा आउँथ्यो।
होइन, त्यही चक्लेट हो।
जस्ट मी हो कि हो नि, चक्लेट हो कि अस्ट्रेलियन पाइन्छ नि त।
हो।
हो।
पिपल गेडी चाहिँ अलिक गोलो खाले हुन्छ। बिचरा त्यसले चाहिँ दियो होइन, छोरीहरूले चाहिँ त्यो छोरीले चाहिँ माग्दाखेरि हेर्न बाउलाई गोली छामेको छैन भन्दै बाउले। 5 रुपियाँ पाएँ। आमाले चाहिँ माया गर्नु रहेछ होइन, 5 रुपियाँ आमाले छोरीलाई माया गर्नु हुँदो रहेछ। कोठे जामा लाउन,
हो।
कोटे कोटे
कोठे जामा कोठे फरक,
कोठे फरक।
फरक।
त्यो बोर्डिङ पढ्ने रहेछ क्या, त्यो अर्को केटी चाहिँ स्कुल पढ्ने रहेछ होइन।
फरक।
ए भन्छ बोर्डिङको ड्रेस।
छोराहरू चाहिँ बोर्डिङ पढ्ने रहेछ होइन। ऊ फर्स्ट भएर आएछ नि होइन, फर्स्ट भएर आउँदाखेरि उसलाई त
त्यही त, फर्स्ट भएर आउँदाखेरि पनि उसले आमाको काख पाइन भनेको जस्तो देखाइरहेछ है।
उनीहरू चाहिँ पास मात्र भएर आएको छ, त्यही पनि उनीहरूलाई केही भनेको छैन नि त। त्यो छोराहरू बोर्डिङ पढ्ने रहेछ नि त, सेतो ड्रेस चाहिँ।
हो।
अनि चाहिँ म नराम्रो भएर आमा भनेको होइन, त्यसले माया गर्ने रहेछ नि त बाउ काममा गएपछि।
ए, बाउसँग लुकाएर अनि छोरीलाई उता स्कुल पठाउँदो रहेछ आमाले।
अनि अन्डरस्ट्यान्ड कमी गाली गरेको थियो फेरि।
बढार्न आएन भनेर होला, ढङ्ग छैन भनेको होला क्या।
होइन होला।
बुझ्यौ, राति कुचो लाउनु हुँदैन अरे के, सिकाएको हो क्या उसलाई, पछि घर गरेर खाने भनेर राख्नु पर्ने थियो कि राति कुचो लाउनु हुँदैन अरे।
ए, अब हो।
माया गरेर रहेछ लास्टमा। उनीहरू चाहिँ मोबाइल रहेछ, छोराहरूलाई चाहिँ मोबाइल सब देखाउनु रहेछ। बोल बोल, छोरीलाई पनि देखाएर रहेछ।
म त्यही भएर भन्छु नि, देख्नु।
हाम्रो घर सधैँ भाँडा मात्र तिम्रो घर हो क्या, जहिले पनि जुठो भाँडा राख्ने। अनि
अहिले के जे पनि भनिदिने दादा अहिले आएर।
जेलैमा हो जेलैमा त त्यस्तै त्यस्तै रहेछ है।
त्यसैको पार्ट।
के गरेको तैँले रे, यो तोर्से कसरी माया गर्ने रहेछ आमाले। बुवाले पनि माया गर्ने हो गर्नु त, तर सब त्यो पहिलेदेखि चलन भएर त्यस्तो भयो क्या।
यस्तो के पहिलेदेखि नै अब चाहिँ छोरीले चाहिँ अब त्यो गर्नै पर्ने घरको कामहरू भन्ने त्यस्तो खालको देखाएको छ।
तर माया चाहिँ गर्ने रहेछ होइन, माया त गर्ने बाबाआमाले गरिहाल्छ नि आफ्नो छोराछोरीको माया त ठिकै छ।
माया चाहिँ बाबाआमाले गर्नुभएको देखाएको छ। हो।
अर्का घर त
जान्नै पर्छ तैँले। आउँछ।
म त नराम्री आमै, म त नराम्री।
चाहिँ निस्केको गीत हो है।
त्यस्तो जुत्ता लाउनु मन लाग्छ होला है।
बेहुली जुत्ता खुब चलेको हो नि यो त
के छ?
ए
बेहुलीहरू।
चलिरहेको छ अहिले।
बिहा गरेपछि लाउनुहोस् भन्छ होला।
बिहे गरेपछि
कोहीको घर गएपछि लाउलिस्।
त्यो पनि बिहा गरेपछि लाग्यो, पहिले लाग्थ्यो होला है।
हो बेहुली त
यस्तो जुत्ता त
यो जुत्ता त पहिले बिहा गर्दाखेरि त लाग्यो होला नि, त्योभन्दा पहिला लाउँदैन छैन नि।
बिहे गरेपछि त्यसलाई त लागेको छैन।
उसले पनि त्यही भनेको छ, अहिले पाउनुहोस् बिहा गर्दाखेरि लाउनुहोस् भनेर भन्नुभएको छ आमाले। ल चाहिँ खेल्न नदिएको
अनि धकालिदिन्थ्यो होला नि।
लु त
पूजा जस्तो रहेछ।
बिचरा उसको नि त रहर हो नि।
बच्चा हो नि है, ज्यादै रहेछ ज्यादै।
पढेर पुग्याउँछस्।
ए थाहा छ, चाहिँ पढेर बस्ने चाहिँ है। यो रियलमा भन्दा कसो हुन्छ थाहा छ, पढिरहेको हुन्छ छोरी होइन, आमा गएर नि बिहे गरेर तैँले पढेर के गर्छस्, बिहे गरेर जानुपर्छ, अर्को घर स्याहार्ने हो, ल नपढ सुत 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 भनेर सुताइदिएको क्या हो, त्यही भने क्या होइन।
हो त्यही हो।
कबिन किन हाँसेको त्यहाँ?
कमेन्ट हाम्रो रियल दर्शक हाँस्यो।
हामी त राम्रो छौँ है साथीहरू। बिचरा अब तेल फुटाइदिने होला। लो टिपेर घुइँ आउनु जस्तो है।
नमस्ते दिदी नभन्नु दिदी भनेको नि त। अब आमा आइसक्यो छोरीलाई गाली गर्ने होला होइन।
होला।
त्यही भएर।
हो ल अँ
यो केटा हामी जाति रहेछन् है, पहिला सरी दिदी नभन्दै भनेको थियो है, अहिले यसले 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 भन्दिनँ।
अँ
जवानीमा हो यही केटासँग बिहा गर्दै होइन, यही बुढोसँग बिहा गर्दै होइन हो।
हो।
हो ल्याङ बनेर के भनेको, कहिले कहिले त ल्याङ बनेर नि हामी पनि हिँडिन्थ्यो भनेको के।
ल्याङ उयो बन्नेर होला त्यो साथी साथी ग्रुप बन्नेर होला,
होला,
ग्याङ बन्नेर पनि
पहिला ल्याङ गर्ने
होइन ल्याङ बनेर ग्याङ बनेर हिँड्थ्यो भन्थ्यो।
हो।
देख ल्याङ बनेर हिँड्थ्यो नि।
म पनि ग्याङ बनेर हिँड्छु। अहिले अस्ट्रेलिया थन्क्या गाई
निको छैन
भन्नुहुन्थ्यो त्यस्तै
बतासे हो भन्नुहुन्थ्यो।
केलाई भन्नुहुन्थ्यो, यस्तो हिँड्छु बतासेलाई कसले लैला भन्थ्यो नि होइन, यसलाई कसले लैजाला, यसलाई कसले लैजा भन्थ्यो होइन,
भन्थ्यो।
बतासे जस्तै यता र उता हिँडिरह भन्ने यो डाइलग सुनिन्थ्यो।
यसलाई कसले लाला भन्थ्यो होइन, कसले लग्यो लास्टमा कवि
हाम्रो एक मात्र खबिनले
कसले बिहा गर्ला यस्तो भन्ने सानै छ भने जस्तो लाग्दैन होइन।
बिहा गरेर पठाइदिउँ भनेको।
झलुङ्गेमा ठिक थियो भने। जाँदाखेरि सम्झाएर रहेछ होइन, सुरु जम्मै सम्झाएर रहेछ नि है। पहिला घर छोडेर जानु लाग्यो नि त, अब चाहिँ पहिलाको पुरै सम्झेर। दाइ भयो। ल गाइस, फाइनली चाहिँ भिडियो भ्याइयो होइन, एकदम लामो भिडियो रहेछ, एकदम राम्रो रहेछ। मैले उनीहरूलाई सोध्छु, तिमीलाई कस्तो लाग्यो पूजा, भन्दै आफ्नो धारणा।
मलाई एकदम रमाइलो लाग्यो। त्यो हुन्छ नि लाइक त्यो आमाहरूले टिपिकल जुन जसरी कराउनुहुन्थ्यो नि पहिले पहिले सानोमा हुँदा, त्यसरी नै क्या त्यो शब्दहरू पनि त्यसरी नै लेखिएको रहेछ। एकदमै राम्रो छ साथीहरू।
गीत ओभरअल राम्रो छ।
राम्रो छ।
तिमीलाई कस्तो लाग्यो?
राम्रो हो। तिजको गीत भनेको खास यस्तैमा त हो नि होइन। अहिले त के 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 आउनु थालिसक्यो तिजको गीत पनि, तर खास मौलिक तिजको गीत त यो हो नि त। खास यसरी नै आफ्नो ऊहरू पोख्ने हो नि त, नारीहरूले आफ्नो वेदनाहरू पोख्छ नि त तिजमा त। अनि हो यस्तै हुनुपर्छ तिजको गीत। जहिले पनि विष्णु माझीको वर्षमा एउटा गीत आए पनि काफी हुन्छ क्या उहरूलाई, अडियन्सहरूलाई। कहिले कुरेर बसिरहनु भएको हुन्छ, कहिले आउँछ विष्णु माझीको गीत भनेर।
हामी नै कुरेर बसेको थियौँ होइन।
त्यहाँदेखि विष्णु माझीको गीत आएपछि बल्ल तिज आए जस्तो हुन्छ गाइज होइन। सो ओभरअल मलाई पनि एकदम राम्रो लाग्यो। सो गाइज, आजलाई यति नै। See you in next video.
Till then, enjoy your Dar party and everything. So happy Teej!
Happy Teej. Don't forget to subscribe our channel.
Bye bye.